विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई स्वागत छ यो मेरो च्यानलमा। आज चाहिँ हामीले जियोमेट्री टपिकबाट चाहिँ क्लास 5, 6, 7 र 8 मा एकदमै काम लाग्ने यो क्वेसन सोधिराखेको हुन्छ यो 5, 6, 7, 8 क्लासमा। आज हामीले चाहिँ यो क्वेसन्सको बारेमा बुझ्न गइरहेका छौँ है। कम्प्लिमेन्टरी एङ्गल्स भनेको के हो? वास्तवमा कम्प्लिमेन्टरी एङ्गल्स भनेको दुईवटा एङ्गल्स हो जसलाई जोड्दाखेरि कति हुन्छ? 90 डिग्री हुन्छ। दुईवटा एङ्गल हो जसलाई जोड्दा कति हुन्छ? 90 डिग्री हुन्छ। The pair of angles which sum is 90 degree, that is complementary angles. Two angles are said to be complementary. यो र यो एङ्गल्स कम्प्लिमेन्टरी एङ्गल्स हुन् यदि दुईवटालाई जोड्दाखेरि कति हुन्छ? 90 डिग्री हुन्छ। यदि दुईवटालाई जोड्दा 90 डिग्री हुन्छ भने त्यो एङ्गल्स के भयो? कम्प्लिमेन्टरी एङ्गल्स भयो। जस्तै यहाँ राइट एङ्गल छ, राइट एङ्गलको सिम्बोल छ, यो भनेको 90 डिग्री हो र यो यदि 30 डिग्री छ भने यो कति डिग्री हुनु पर्यो? कति डिग्री हुनु पर्यो भन्दा 30 डिग्री छ भने यो हुनु पर्यो 60 डिग्री, किनकि 30 डिग्री र 60 डिग्री जोड्दा कति हुन्छ? 90 डिग्री हुन्छ। यो कम्प्लिमेन्टरी एङ्गल्स भनेको के रहेछ? दुईवटा एङ्गल्सहरू जोड्दाखेरि कति डिग्री हुनु पर्यो? 90 डिग्री हुनु पर्यो। अब हामीलाई एक्जाममा कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि अब तपाईहरुलाई एक्जाममा डिफाइन कम्प्लिमेन्टरी एङ्गल्स भनेर सोध्छ। डिफाइन कम्प्लिमेन्टरी एङ्गल्स भनेर सोध्यो भने बुकमा डिफिनेसन दिएको हुन्छ, बुकबाट तपाईले डिफिनेसन पढ्न सक्नुहुन्छ। सँगसँगै हिसाबहरू दियो भने हिसाबहरू कसरी सल्भ गर्ने। ल, एउटा छ 30 डिग्री, अर्को एङ्गल दिन्छ x degree. Find the value of x भनेर क्वेसनले सोध्छ। Find the value of x. अब एक्सको भ्यालु फाइन्ड गर्ने कसरी? सोल्युसन लेख्नु पर्यो सुरुमा र दुईवटा एङ्गल्स दिएछ। यहाँ कतिवटा एङ्गल छ? दुईवटा एङ्गल छ। जस्तै एउटा एङ्गल छ एओसी, यो एङ्गल एओसी भन्ने एउटा एङ्गल छ एओसी। यो एङ्गल एओसीलाई हामीले के पनि लेख्न सक्छौँ भन्दा एङ्गल सिओए पनि लेख्न सक्छौँ। एङ्गल एओसी भन्न र एङ्गल सिओए भन्न सेम कुरा हो। र अर्को एङ्गल कुन छ? बिओसी छ। अर्को एङ्गल छ बिओसी। यो एङ्गल बिओसी भन्न र सिओबी भन्न एउटै हो। एङ्गल सिओबी भन्न एउटै हो। यो बिचको जुन छ, बिचको ओ चाहिँ बिचमा हुनु पर्यो र यो सी र बी चाहिँ हामीले अगाडि पनि लेख्न सक्छौँ, पछाडि पनि लेख्न सक्छौँ है। यो दुईटा सेम कुरा हो र यिनी दुईटा पनि सेम कुरा हो। अब हामीले चाहिँ कम्प्लिमेन्ट्री एङ्गल्सको नियम अनुसार, यो रुल अनुसार दुईटा एङ्गल जोड्दा कति हुन्छ? 90 डिग्री हुन्छ। X degree plus 30 degree is equal to कति डिग्री? 90 डिग्री। अब यसको रिजन के लेख्न सकिन्छ? Being complementary angles, complementary angles भनेर हामीले लेख्न सक्छौँ। अब अर लेख्नु पर्यो x degree is equal to 90 degree minus 30 degree. X degree 90 minus 30 degree कति हुन्छ? 60 डिग्री हुने भयो। यसरी चाहिँ एक्स डिग्रीको भ्यालु कति आयो? 60 डिग्री एन्सर भयो। हामीले यसरी चाहिँ यदि एउटा एङ्गल्स दियो र अर्को एङ्गल सोधेको छ र यसको राइट एङ्गलमा छ भने, पर्पेन्डिकुलर छ भने हामीले के बुझ्नुपर्छ? यो दुईवटा कम्प्लिमेन्ट्री एङ्गल्स रहेछन्। यी दुईवटा एङ्गल्सलाई जोड्दा 90 डिग्री हुँदो रहेछ भनिसकेपछि यो जुन एप्लाई यो इक्वेसन लेखेर हामीले चाहिँ यसरी सल्भ गऱ्यो भने एन्सर आउँछ। ल, यस्तै खालको क्वेसनहरू हामीले अब 4-5 वटा सल्भ गर्छौँ अनि हामीले चाहिँ यस्तो खालको क्वेसन एक्जाममा आयो भने गर्न सक्छौँ है त। ल, अब के दिन सक्छ एक्जाममा भन्दाखेरि यो 30 डिग्री नदिएर अब यतापट्टि दियो 70 डिग्री, यतापट्टि दियो सपोज वाई डिग्री। अब वाई डिग्री फाइन्ड गर भनेर क्वेसनले सोध्यो भने कसरी निकाल्ने? कसरी निकाल्ने भन्दा सोल्युसन गर्ने अनि y degree plus 70 degree is equal to 90 degree. अब कारण के लेख्ने? रिजन लेख्नुपर्छ हामीले। रिजन चाहिँ हामीले के लेख्न सक्छौँ? Being BEING complementary angles भनेर यहाँ रिजनमा लेख्न सक्छौँ है। यहाँ स्पेस नभएर यहाँ चाहिँ सर्टकटमा लेखेको छु मैले, बिङ कम्प्लिमेन्ट्री एङ्गल्स भनेर हामीले रिजन लेख्ने। अब y degree is equal to 90 degree minus 70 degree, y degree is equal to 90 minus 70 20 degree. यसरी चाहिँ हामीले के गर्न सक्यौँ? वाई डिग्रीको एन्सर फाइन्ड गर्न सक्छौँ है त। अब फेरि यस्तै खालको क्वेसन अझ अर्को गरौँ।
ल तपाईँले बुझ्नु भएको छ, बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला, म अझ सजिलो तरिकाले बिस्तारै सिकाउँछु है त। अब अर्को भयो, जस्तै एक्जाममा के दिन सक्छ भन्दा यसको ठाउँमा एक्स दिन सक्छ, यसको ठाउँमा 2x दिन सक्छ र सोध्न सक्छ एक्स डिग्रीको भ्याल्यु फाइन्ड गर भन्छ। अब यस्तो क्वेसन दियो भने क्लिक गर्ने, सोलुसन गर्ने। अब यो एङ्गल र यो एङ्गल जोड्दा कति हुन्छ? 90 डिग्री हुन्छ। Solution x degree plus 2x degree is equal to 90 degree. Reason चाहिँ हामीले सेम लेख्न सक्छौँ, being complementary angle, being complementary angle भनेर हामीले यो बिङ कम्प्लिमेन्ट्री एङ्गल भनेर यो रिजन लेख्न सक्छौँ है। अब एक्स डिग्री र 2x degree कति हुन्छ? जस्तै एक्स डिग्री र 2x degree भनेको, एक्स डिग्री भनेको तपाईँलाई लाग्ला यसको अगाडि 1 हुन्छ, तर हामीले चाहिँ 1 लेख्दैनौँ। 1x degree लेख्नु र एक्स डिग्री लेख्नु एउटै कुरा हो है। एक्स डिग्रीले नै 1x degree भनेर बुझ्नुपर्छ हामीले है। अब यसैले हामीले 1 लेख्दैनौँ, तर हामीले चाहिँ काउन्ट गर्दाखेरि 1 पनि काउन्ट गर्छौँ। 1 अनि 2 जोड्दा कति भयो? 3x degree. 3x degree is equal to कति भयो? 90 डिग्री भयो। X degree is equal to 90 degree minus 90 degree divide by 3, किनकि यहाँ के छ? मल्टिप्लिकेसन साइन छ। यदि मल्टिप्लिकेसन साइन यहाँ नभए पनि हामीले छ भनेर बुझ्नुपर्छ। 3x मा मल्टिप्लिकेसन बिचमा साइन हुन्छ र 3 चाहिँ राइट साइड जाँदा के हुन्छ? डिभिजन भएर जान्छ है, डिभाइड हुन्छ। 90 डिग्रीलाई 3ले डिभाइड गर्दा कति भयो? 30 डिग्री हुने भयो। यसरी एक्स डिग्रीको भ्यालु कति आयो? 30 डिग्री आयो। यसरी तपाईँहरूले चाहिँ एक्स डिग्रीको फाइन्ड गर्नुपर्छ, फाइन्ड गर्न सक्नुहुन्छ है। कहिलेकाहीँ के भन्छ, एङ्गल एओसीको भ्यालु निकाल भन्छ क्वेसनले कहिलेकाहीँ। एओसी, ल एङ्गल एओसीको भ्यालु कसरी निकाल्ने? एओसीको भ्यालु भनेको कति दिएछ? 2x degree दिएको छ, 2x degree दिएको छ। 2x degree भनेको के हो? 2 इन्टु 30 डिग्री हो। 2 इन्टु 30 भनेको के हो? 60 डिग्री हो। यसरी तपाईँले गर्न सक्नुहुन्छ है। यस्तो क्वेसन आयो भने के गर्ने? दुईवटालाई जोड्ने, जोडेर 90 डिग्री भयो। एक्स र 2x जोड्दा 3x भयो। 3x is equal to 90, यहाँ मल्टिप्लिकेसन छ, 3 into x is equal to 90 degree, x is equal to 90 divide by 3। यसरी एक्सको भ्यालु कति आयो? 30 डिग्री भयो। यो क्लास 5मा, 6मा, 7 र 8मा पनि यो क्वेसन सोधिरहेको हुन्छ है। यो क्वेसन बुझ्नुभयो सायद। सधैँ यस्तै तरिकाले नदिन सक्छ क्वेसन। कहिलेकाहीँ के कसरी आउन सक्छ भन्दाखेरि क्वेसन कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ, जस्तै यसरी सोध्न सक्छ, कहिलेकाहीँ यस्तो बनाएर पनि सोध्न सक्छ। जस्तो सोधे पनि तपाईँले के बुझ्नुपर्छ, यस्तो साइन छ भने र यो पर्पेन्डिकुलर देखिन्छ भने यो चाहिँ के हो? कम्प्लिमेन्टरी एङ्गल्स हो। जस्तै यो दियो तपाईँलाई, यो कति दियो भन्दाखेरि 3x degree दियो। सपोज यो 3x degree दियो, यो दियो 2x degree दियो। अब एक्जाममा के भन्छ, जस्तै यो ए हो, यो ओ हो, यो सी हो र यो बी हो भने, यो बी हो भने एक्सको भ्यालु फाइन्ड गर भन्छ। एक्सको भ्यालु कसरी फाइन्ड गर्ने? हामीलाई के थाहा छ? यो एङ्गल र यो एङ्गल जोड्दा कति हुन्छ? 90 डिग्री हुन्छ। यो एङ्गल र यो एङ्गल जोड्दा कति हुन्छ? 90 डिग्री हुन्छ। अब यो एङ्गलको नाम के हो? यो एङ्गलको नाम के हो? एओबी हो। यो एङ्गलको नाम के हो? Here solution. यो एङ्गलको नाम के हो? एङ्गल एओबी, एओबी। यो एङ्गलको नाम एङ्गल एओबी हो। प्लस यो एङ्गलको नाम के हो? सिओबी। एङ्गल सिओबी लेख्न पनि पाइन्छ, हामीले बिओसी लेख्न पनि पाइन्छ, बिओसी लेख्न पनि पाइन्छ, सिओबी लेख्न पनि पाइन्छ। यसरी कति हुन्छ? 90 डिग्री भयो। कति भयो? 90 डिग्री भयो। अब अर एङ्गल एओसी कति छ? एओसी कति छ? AOC not AOB, AOB कति छ? 3x degree. अब सिओबी कति छ? सिओबी कति छ? 2x degree is equal to 90 degree. यसको रिजन के हो? सेम रिजन हो। अघि हामीले लेख्यौँ नि जुन being complementary angle or being right angle पनि लेख्न पाइन्छ। अर 3x र 2x जोड्दा 5x degree is equal to 90 degree or x degree is equal to 90। यदि यतापट्टि यसरी 5x 3x 4x भनेर दिएको छ भने यो राइट साइड जाँदा के हुन्छ? डिभिजन भएर जान्छ।
अब तपाईँले क्यालकुलेटरमा गर्न सक्नुहुन्छ। 90लाई 5ले डिभाइड गर्दा कति हुन्छ? क्यालकुलेटरमा गर्नुहोस्। 5ले 90लाई डिभाइड गर्दा 5 1 जा 5, 5 1 जा 5, यहाँ बाँकी रह्यो 4, 4 0 40 भयो, 5 8 जा 5 8 जा 4, 5 8 जा 40 भयो। यसरी चाहिँ एक्सको भ्यालु कति आयो? 18 डिग्री भयो। तपाईँले चाहिँ क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ है। यसरी चाहिँ हामीले कम्प्लिमेन्ट्री एङ्गल्सहरू दियो भने यसै गरी गर्न सक्छौँ है। सबै क्वेसन यसै गरी नै गर्ने हो है त। जस्तै एक्जाममा के दिन्छ भन्दा जस्तै कहिलेकाहीँ क्वेसन यस्तो गराएर दिन सक्छ, कहिलेकाहीँ क्वेसन यसरी पनि दिन सक्छ, कहिलेकाहीँ क्वेसन यसरी पनि दिन सक्छ, कहिलेकाहीँ क्वेसन यसरी पनि दिन सक्छ। जसरी क्वेसन दिए पनि हामीले गर्ने के हो? दुईवटा एङ्गल जोड्ने, जोडिसकेपछि 90 डिग्री, दुईवटा एङ्गल जोडेपछि is equal to 90 degree गर्ने, त्यो इक्वेसनलाई सल्भ गर्ने अनि हामीले क्वेसन चाहिँ गर्न सक्छौँ है। ल, आजको लागि विद्यार्थी भाइ बहिनीहरू यति नै गरौँ। अब अर्को भिडियोमा चाहिँ मैले सप्लिमेन्ट्री एङ्गल्स भनेको के हो, त्यस्तो खालको क्वेसन्सहरू कसरी गर्ने, यस विषयमा डिस्कस गर्छौँ है त। इक्जामको लागि राम्रोसँग तयारी गर्नुहोस्, मेहनत गर्नुहोस्, अवश्य सफल बन्नुहुन्छ। ओके, धन्यवाद।